मेरो दैनिकी तपाईको दैनिक जीवनको एक हिस्सा।
नमस्कार, म प्रकाश विशी। तपाईँ यति बेला मेरो दैनिक युट्युब च्यानल हेरेर बसिराख्नु भएको छ। साथसाथै हामीलाई सामाजिक सञ्जाल फेसबुक लगायतका विभिन्न सञ्जालहरूबाट पनि हेरिराख्नु भएको छ। मेरो दैनिक युट्युब च्यानलमा हामी विशेष गरी सामाजिक घटनाहरू, राजनीतिक घटनाक्रमहरू जोड्ने गर्दछौँ र ती भिडियोहरू हामी यसमा राख्ने गर्दछौँ। पछिल्लो समय सामाजिक सञ्जालमा तपाईँले विभिन्न घटनाहरू देखिराख्नु भएको छ। राजनीतिक घटना, सामाजिक अपराध सम्बन्धीका घटना तपाईँले देखिराख्नु भएको छ। केही घटनाहरू सजिलै न्याय पाए त केही घटनाहरू राजनीतिक ओतपोतका कारण अधुरै भएका छन्। यस्तै घटना काभ्रेको चौंरीदेउराली गाउँपालिका 3 माझीफेदामा भएको छ। माझीफेदामा असोज 30 गतेका दिन अञ्जली गौतमको मृत्यु भएको छ। समक्ष पुगिसकेपछि यो खबर के हो भनेर हामीले जानकारी लिएका छौँ। यो खबरको बारेमा उहाँका आफन्त प्रेम गौतम हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। राखौँ उक्त सामग्री।
मेरो दैनिकी तपाईको दैनिक जीवनको एक हिस्सा।
मेरो नाम चाहिँ प्रेम गौतम हो। म चाहिँ अहिले हालसालै घटेको काभ्रे जिल्लाको कोशीपारी चौंरीदेउराली गाउँपालिका माझीफेदा, चौंरीदेउराली गाउँपालिका वडा नम्बर 3 माझीफेदा भन्ने ठाउँमा यो चाहिँ नि दुर्गासिंह लामा, जो चाहिँ तपाईँको माओवादी केन्द्रको भगिनी सङ्गठन अखिल नेपाल शिक्षक सङ्गठनको चाहिँ बागमती प्रदेश इन्चार्ज पनि हुनुहुन्छ। उहाँको घरमा घटेको आत्महत्याको घटना, जुन चाहिँ आत्महत्या गरेर मर्ने मेरो छोरी, मेरो दाइको छोरी अञ्जली गौतम, यो विषयमा चाहिँ बोल्न म तपाईँहरूकोमा आएको हो होइन। हाम्रो चाहिँ यो जाहेरी आत्महत्या दुर्सानको किटानी जाहेरी चाहिँ नलिएर चाहिँ हामीलाई अलिकति चाहिँ सशङ्कित बनाएको कारणले गर्दाखेरि चाहिँ म मिडियामा आउन बाध्य भएको
कार्यक्रमको सुरुवातमा तपाईँले आफ्नो भतिजी अञ्जली अधिकारी जुन आत्महत्या गरेर अहिले यो संसारमा हुनुहुन्न, उहाँको आत्महत्या गर्न बाध्य बनाइएको भनेर तपाईँले भन्नुभयो।
हो। हजुर
यो घटनालाई सुरुदेखि हेर्दाखेरि सुरुदेखि यो घटना के हो यसको बारेमा अलिकति बताइदिनु।
हजुर। यसको बारेमा सुरुदेखि घटना के हो त भन्दाखेरि 2077 साल भदौ 3 गते दुर्गासिंह लामाको छोरा लक्ष्मण मोक्तान अथवा लक्ष्मण लामाले चाहिँ तपाईँको हाम्रो छोरी अञ्जली गौतमलाई भगाएर लगेको भन्ने कुरा हामीले सुन्यौँ। सुनिसकेपछि मैले दुर्गासिंह लामालाई फोन गरेर सोधेँ, तपाईँको छोराले हाम्रो छोरी भगाएर लगेको छ भन्ने सुन्नमा आयो, तपाईँलाई केही थाहा छ भन्दाखेरि उहाँले के भन्नुभयो भने केटाकेटीले मलाई केही कुरा सेयर गर्दैनन्, यो विषयमा मैले पनि भगाएर लगेको भन्ने सुनेको मात्रै हो, यो विषयमा केही थाहा छैन भन्नुभयो। भनिसकेपछि त्यो भगाएर लगेको भोलिपल्ट ल त्यसो भए केटाकेटी कहाँ छन् होइन, यहाँ बसौँ भनेर चाहिँ हामी बनेपामा एउटा मिटिङ बसेका थियौँ। हामी 20-25 जना चाहिँ त्यहाँ जम्मा भएर चाहिँ मिटिङ बसेका थियौँ। अनि त्यो मिटिङमा चाहिँ मैले छोरीलाई सोद्धाखेरि चाहिँ म खुसीले नै गएको हो भन्ने कुरा भयो। अनि त्यस पछाडि चाहिँ अब उनीहरूको त उमेर पुगेको छैन होइन, उमेर नपुगेको छोरी 18 वर्षको उमेरमा बिहा गर्नु हुँदैन भन्ने कुरो थाहा छ कि छैन भन्दाखेरि चाहिँ छोरीले चाहिँ हामीले बुवालाई सोधेर, दुर्गासिंह लामालाई सोधेर नै यो निर्णय लिएका हौँ भन्ने कुरा गर्नुभयो। त्यो मिटिङमा दुर्गासिंह लामाको दाइ मोहन लामा पनि हुनुहुन्छ होइन, काभ्रेको चाहिँ नि त्यही माझीफेदा गाविसको चाहिँ भूपू उपाध्यक्ष चाहिँ दिलीप घिसिङ पनि हुनुहुन्छ होइन। अनि हाम्रो चाहिँ जनयुद्धकालदेखिकै चाहिँ एकजना युवा नेता राजीव मोक्तान लगायतका हुनुहुन्छ क्या। भनिसकेपछि मैले उहाँलाई के भनेको थिएँ भने भर्खरै मैले फोन गरेर सोद्धाखेरि तपाईँले थाहा छैन भन्नुभएको थियो, अहिले छोरीलाई सोद्धाखेरि तपाईँलाई सोधेर निर्णय लिएको भन्ने कुरा भयो होइन। ठिक छ, तपाईँको छोराले चाहिँ हाम्रो छोरी लैसक्यो होइन, छोरीले पनि म खुसीले गएको भन्छन्। त्यो भएको कारण एउटा मानवताको नाताले पनि हामी फर्दर चाहिँ यस केसमा जाँदैनौँ, तर हाम्रो छोरीलाई भविष्यमा केही तलमाथि भयो भने चाहिँ फेरि तपाईँले चाहिँ यो मलाई थाहा छैन भन्न पाउनुहुन्न भनेर चाहिँ मैले त्यति बेला पनि भनेको थिएँ दुर्गासिंह लामालाई सुरुमा होइन। त्यो भइसकेपछि चाहिँ अनि यो बिचमा चाहिँ मलाई केही पनि थाहा भएन, यो बिचमा केटाकेटी बिचमा खटपट रहेछ। यो कुरा चाहिँ यो केटाको बाउलाई पनि थाहा छ, केटीको बाउलाई पनि थाहा छ। यो बिचमा बस्नको लागि चाहिँ नि मेरो दाइले चाहिँ केटीको बाउले चाहिँ अनुरोध पनि गरेको रहेछ। अब के के कुरा नमिलेर चाहिँ उहाँहरूसँगै बस्न पाउनु भएन होइन। नभइसकेपछि तपाईँको चाहिँ केटाकेटी काठमाडौँ बस्ने, अनि यिनीहरू दसैँ मान्नलाई चाहिँ घरमा गए होइन, घरमा गए। त्यस पछाडि चाहिँ नि टिका लाउनलाई भनेर चाहिँ ससुरालीमा आए टिकाको दिनमा होइन, 29 गते असोज 29 गते 2078 साल असोज 29 गते। अनि टिका लाउन आउँदाखेरि पनि उनीहरू चाहिँ 2 घन्टा चाहिँ केटाकेटी नै हराएपछि अनि केटीको आमाले केटीलाई सोधेको थियो अरे होइन, किन चाहिँ नि तिमीहरू हराएको भन्दाखेरि चाहिँ अब त तेरो खुसी गर म मेरो खुसी गर्छु भन्छ आमा यसले होइन। अब म चाहिँ योसँग सँगै बस्दिनँ होला, म काठमाडौँ गएर अङ्कित दाईसँग बस्छु होला भनेर चाहिँ केटीको दाई अङ्कित गौतम चाहिँ यहाँ काठमाडौँ बस्नुहुन्छ, ट्याक्सी चलाउनुहुन्छ होइन, म अङ्कित दाईसँग बस्छु होला भनेर चाहिँ भनेको थियो अरे केटीले आमालाई।
होइन। अब त्यो दिन उनीहरू चाहिँ सुते। अनि भोलिपल्ट चाहिँ तपाईँको केटाको घर जाने सिलसिलामा चाहिँ केटाले मेरो छोरी, हाम्रो छोरी अञ्जली गौतमलाई मोटरसाइकलमा हालेर अलिक तलसम्म लिएर गइसकेपछि उसलाई चाहिँ त्यही बिच बाटोमै छोडेर उनी चाहिँ नि गएछन्। गइसकेपछि मैले अहिलेसम्म मलाई चाहिँ त्यो केटालाई सोधेर अन्तर्वार्ता लिने अवसर मिलेको छैन होइन, मलाई दिएको छैन। त्यति बेला पनि त्यहाँ चाहिँ अब पुलिस प्रशासनले हामी सबै काम हामी गर्छौँ भनेर भन्नुभयो हुनाले हामीले चाहिँ केही पनि गरेनौँ, मैले सोधेको छैन। तर ऊ हाँस किन्न भनेर जुन ठाउँमा गएको छ त्यही त्यो घरकै बाटो भएर जानुपर्छ क्या, त्यो घरमै ल्याएर छोडेर जानु गएको भए नि हुन्थ्यो। गइसकेपछि अनि त्यस पछाडि तपाईँको चाहिँ त्यही दिनमा 1:50 जाँदाखेरि चाहिँ केटाको बुवाले दुर्गासिंह लामाले मेरो दाईलाई फोन गरेर चाहिँ तपाईँ, मेरो दाई पनि गाडी चलाउनुहुन्छ, उहाँ दोलघाटमा आइपुग्नु भएको छ, तपाईँ फर्किनुहोस् कि फर्किनुहोस् भन्नुभएछ। उहाँले यो घटना घटे चाहिँ केही भन्नु भएन छ। अनि मेरो दाईले चाहिँ अब पहिला मैले कतिचोटि मिटिङ बस्छौँ भन्दाखेरि चाहिँ नबसेको, अहिले म गाडी लिएर हिँडिरहेको मान्छे कहाँ फर्किनु भनेर चाहिँ नफर्किकन 5 खालसम्म आउनुभएछ दोलघाटबाट। त्यस पछाडि चाहिँ त्यही गाउँको एकजना भूमि गौतम भन्ने दाईले चाहिँ तिम्रो छोरीलाई यस्तो भइसक्यो तिमी फर्क भनेपछि अनि दाई चाहिँ फर्किनु भयो। त्यस पछाडि अनि मेरो भतिजोले चाहिँ मलाई अराउन्ड 3 बजीतिर फोन गरेर जानकारी दिनुभयो, यहाँ चाहिँ यस्तो घटना घट्यो अरे भनेर। अनि हामी गयौँ। हामी घटनास्थलमा पुग्दाखेरि
त्यो घटना कहिलेको हो?
2078 साल असोज 30 गतेको है, टिकाको भोलिपल्ट भनौँ न, दसैँको टिकाको भोलिपल्ट होइन। हामी घटनास्थलमा पुग्दाखेरि चाहिँ पुगिसक्दाखेरि म पुग्दाखेरि चाहिँ तपाईँको त्यहाँ चौरी देउराली गाउँपालिकाको कार्तिक देउराली स्थित प्रहरी चौकीका सुरक्षाकर्मीहरूले घटनास्थललाई चाहिँ सुरक्षा दिएर राख्नु भएको छ। अनि उहाँहरूले म त्यो घटनास्थलमा जान खोज्दाखेरि उहाँहरूले के भन्नुभयो भने धुलिखेलबाट चाहिँ अपराध अनुसन्धानको टोली आउँदैछ, त्यो टोली आएपछि मात्रै हामी चाहिँ घटनास्थल खुला गर्छौँ भन्नुभयो। हामीले मान्यौँ, ठिकै छ, तपाईँहरूले ब्यारिकेड गर्नुभएको छ भने। अनि घटनास्थलमा पुगिसकेपछि मलाई चाहिँ शङ्का के लाग्यो भन्दाखेरि चाहिँ त्यो सल किन पहिले काटेको होइन, त्यहाँ सल काटिएको छ। अनि सल चाहिँ सासूले मैले चाहिँ काटेको हो, बाँच्छ कि भनेर काटेको हो भन्नुहुन्छ होइन, ठिक छ, उहाँले बाँच्छ कि भनेर काटेको चाहिँ। अनि सल त अलिकति काट्ने बित्तिकै त्यो 75 किलोको छोरी हुनुहुन्छ हाम्रो, त्यो 75 किलोको लासले त त्यो अलिकति च्यात्छ होला नि त होइन, त्यो फेरि यताउता समाउने मान्छे कोही छैन, म आफै नै काटेँ भन्नुहुन्छ। अनि त्यो एकैचोटि त काटिँदैन होला, तर सल एकदम मिलाएर चटक्क गरेर काटेको छ, त्यो काटेको छैन है। अर्को कुरा, सल काटेपछि लास त भुइँमा पछारिने होला नि त, खाटमाथि गएर त बस्दैन। अनि उहाँले मैले सल काटेको लास चाहिँ खालमाथि गएर बस्यो भन्नुहुन्छ उहाँले होइन। त्यो कुरामा पनि हामीलाई चाहिँ अलिकति कन्फ्लिक्ट आइरहेछ हेर्नुहोस् है। किन त्यो यदि हाम्रो छोरी झुन्नेकै अवस्थामा हामीले भेट्न पाएको भएदेखि अथवा चाहिँ त्यो चुकुल नै सुरक्षाकर्मी र हाम्रो माइती पक्षको पनि रोबरमा खोल्न पाएको भएदेखि हामीलाई अलिक चित्त बुझ्थ्यो क्या। घटनास्थललाई चाहिँ मानिलिउँ ल, अब पोस्टमार्टम रिपोर्टले त्यहाँ चाहिँ नि ह्याङ्गिङबाटै डेथ भएको भन्ने कुरा आयो होइन, ठिक छ। तर हाम्रो छोरीले आत्महत्या गर्नुभन्दा अगाडि त्यहाँ सुसाइड नोट लेखेर राखेकी थिइन् कि होइन, त्यो कुरा चाहिँ यावत कुराहरू चाहिँ भयो। अनि घटनास्थलमा चाहिँ धुलिखेलको चाहिँ अपराध अनुसन्धानको टोली गइसकेपछि हामीलाई फोटो नखिच्न, भिडियो नगर्नु
तपाईँले भन्नु खोज्नु भएको तपाईँको छोरी चाहिँ सुसाइड गरिसकेपछि तपाईँले नदेखेरै डोरी काटियो र यसको मतलब मेरो छोरीलाई मर्न बाध्य बनाइएको हो भन्न खोज्नु भएको।
त्यो चाहिँ कसरी पुष्टि हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ मेरो छोरीले दसैँभन्दा अगाडि उसकै गाउँको साथी रोजिना लामा भन्नेलाई म्यासेज पठाएको छ कि उसले सोधेको छ मेरो छोरीलाई, अब ऊ त काठमाडौँ बस्ने अनि गाउँ कहिले आउने भनेर चाहिँ नि होइन, म त आउँदिनँ यार भनेको छ। दसैँमा पनि म त दसैँमा पनि आउँदिनँ भन्दा किन यार, दसैँमा त आइज न यहाँ रमाइलो हुन्छ भनेर चाहिँ भनेको छ होइन। त्यो म्यासेज मैले तपाईँहरूलाई पनि उपलब्ध गराइदिएको छु। अनि त्यस पछाडि चाहिँ छोरीले तनाव भयो मलाई भनेर भन्छ। अनि किन भनेर चाहिँ साथीले सोद्धाखेरि चाहिँ सानोमै बिहा गरेर मैले दुःख पाएँ यार होइन, केही कुरा पनि मिल्दैन भनेर उसले भनेको छ। अनि फेरि त्यो छोरीको साथीले के सजेसन दिएको छ भने अब बिहा गरेको एक वर्ष भएको छैन, मिलेर बस्न यार भनेको, म मिलेर बस्न त सक्दै सक्दिनँ यार, म चाहिँ नि मिलेर बस्न सक्दिनँ भनेर। अनि केटीले फेरि के भयो भन्न त भन्दाखेरि चाहिँ अनि अब हाम्रो कुरै मिल्दैन, मेरो कुरा सुन्दैन होइन, केटी लिएर हिँड्छ, बाबुआमाको कुरा सुन्छ भनेर। अनि त्यो उसले केटाले अर्को केटीसँग चाहिँ बसेर फोटो खिचेको फोटोसहित मेरो छोरीले चाहिँ हाम्रो छोरीले चाहिँ पठाएको छ त्यो उसको साथीलाई होइन। त्यो एउटा कारण है। अनि अर्को कुरो उनीहरूको बिचमा खटपट छ भन्ने कुरो त दुइटै परिवारलाई थाहा रहेछ नि त पहिल्यैदेखि होइन। ल मेरो दाइ भाउजू त अब अनपढ मान्छेहरू, त्यो दुई कक्षा नपढेको मान्छे छन्, त्यत्रो चाहिँ के चाहिँ बुद्धि होला। अब दुर्गासिंह लामा जस्तो एउटा देशै हाँक्छु भनेर हिँडेको मान्छे, उसले त त्यो चाहिँ एउटा परिवारलाई त व्यवस्थापन गर्न सक्नु पर्थ्यो नि त होइन, त्यो मिलाउन सक्नु पर्थ्यो। मैले पहिला भनेको पनि थिएँ, पहिला चाहिँ भाग्दाखेरि मलाई थाहा छैन भन्नुभयो, पछि तपाईँलाई सोधेर हिँडेको रहेछ। तर अहिले फेरि तलमाथि भयो भने चाहिँ फेरि मलाई थाहा छैन भन्न पाउनुहुन्न है भनेर चाहिँ मैले दुर्गासिंहलाई भनेको पनि थिएँ कि होइन। त्यो भइसकेपछि ल ठिक छ, जस्तै हामीले चाहिँ नि ह्याङ्गिङ कि तपाईँको चाहिँ स्ट्राङ्गुलेसन कि ह्याङ्गिङ भन्ने कुरामा मेडिकल रिपोर्ट ह्याङ्गिङ आएपछि हामीले त स्वीकार्नु पऱ्यो नि त। अब हाम्रो दाबी के हो त भन्दाखेरि एक वर्ष अगाडि मात्रै माया गरेर प्रेम गरेर चाहिँ नि गएको मान्छे ऊ त आत्महत्या गरेर मर्न भनेर त गएको होइन नि त, केटो मन पराएर गएको हो नि त। एक वर्ष पछाडि नै त्यो आत्महत्या गर्नुपर्ने अवस्थामा कसरी पुर्याइयो त होइन? यो विषयमा चाहिँ हामीलाई शङ्का छ। उसको श्रीमानप्रति, श्रीमानलाई हिरासतमा लिएर आवश्यक अनुसन्धान गरियोस् भनेर चाहिँ हामीले आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता गर्न लाँदाखेरि प्रहरीले मुद्दा दर्ता गर्न मानेको छैन होइन। नमानिसकेपछि हामीलाई चाहिँ अलिकति चाहिँ शङ्का उब्जियो कि अनि तपाईँको चाहिँ प्रहरीले मुद्दा दर्ता गर्न नमान्नु, अनि तपाईँको चाहिँ त्यो घटनास्थलमा हामीले लास ल्याउनुभन्दा अगाडि चाहिँ हाम्रो माग के थियो त भन्दाखेरि केटीको श्रीमान सासू र ससुरालाई हिरासतमा लाएर राखेर अनुसन्धान गर्ने हो भने मात्रै हामी लास पठाउँछौँ, नत्र लास पठाउनु भन्दाखेरि उहाँले के चाहिँ तिनैजनालाई समातेर गाडीमा हाल्नुभयो, पुलिसको गाडीमा। हामीलाई त के लागेको थियो भने अब हिरासतमा राखेर अनुसन्धान गर्छन् होला भन्ने लागेको थियो। लास बेलुका 1 बजीतिर धुलीखेल आइपुग्यो, हामी पनि सँगसँगै आएका छौँ, तर उहाँहरूलाई चाहिँ त्यो दिन बेलुकै छोडिएछ है। छोडिसकेपछि अनि भोलिपल्ट हामी चाहिँ नि डिएसपी एसपी कार्यालयमा चाहिँ गयौँ। एसपी कार्यालयमा जाँदाखेरि चाहिँ अब एसपी साहब चाहिँ 10 बजी आउनुहुन्छ भन्ने कुरा थाहा भयो हामीलाई, त्यही भएर हामी उहाँलाई पर्खेर बस्यौँ। तर हामीले एसपी साहबलाई भेट्नुभन्दा पहिल्यै चाहिँ नि माओवादीका नेता तपाईँको सूर्यमान दोङले आएर पहिला एसपी साहबलाई भेट्नुहुन्छ होइन। भनेपछि यो यावत श्रृङ्खलाले चाहिँ यहाँ चाहिँ ठुलो जोडिएको छ है, यहाँ चाहिँ इन्फ्लुएन्स भएको छ भन्ने कुरा हामीलाई लागिराखेको छ। त्यहाँमाथि पनि तपाईँको चाहिँ मेरो गाउँपालिकाको माओवादीबाट जितेको चाहिँ गाउँपालिकाको अध्यक्ष दिननाथ गौतमले मेरो भतिजोलाई फोन गरेर अनि त्यो त्यहाँको चाहिँ एमालेको चाहिँ उम्मेदवार गाउँपालिकाको चाहिँ के अरे वडा अध्यक्षको उम्मेदवार डमर लामालाई फोन गरेर चाहिँ उहाँले धम्काइराख्नु भएको छ, खबरदार तपाईँहरूले त्यहाँ दायाँ बायाँ गर्नुहोला, पीडित पक्षलाई सहयोग गर्नुहोला भनेर चाहिँ भनिराख्नु भएको छ। भनेपछि उहाँको भूमिका चाहिँ के हो त? गाउँपालिका प्रमुख त्यति बेला त्यो घटनास्थलमा उपस्थित हुनुहुन्थ्यो, उहाँ एक शब्द बोल्नुहुन्न, सल किन पहिल्यै काटिएको, घटनास्थललाई किन पहिल्यै खुल्ला गरिएको होइन। अनि तपाईँको चाहिँ 15 मिनटको दूरीमा भएको माइतीलाई खबर नगरेर उहाँ चाहिँ 1 घन्टाको दूरीमा भएको चाहिँ मान्छे पार्टीका प्रतिनिधिहरूलाई खबर गरिएको छ। माइती पक्ष आउनुभन्दा पहिले पार्टीका प्रतिनिधिहरू त्यहाँ उपस्थित भएका छन् होइन। यी सबै कुरामा उहाँ केही पनि बोल्नुहुन्न होइन। अहिले हामीले के भनेका छौँ त? हामीले ल ठिक छ, हाम्रो छोरी आत्महत्या गरेर मरिन्, मेडिकल रिपोर्टले त्यही भन्यो, हामीले स्वीकार्यौँ नि त। तर त्यो केटालाई अनुसन्धान हिरासतमा लिएर अनुसन्धान त गर्नुपर्ने, कमसेकम पनि हाम्रो भनाइ के हो त भन्दाखेरि केटालाई हिरासतमा लिएर केटीको आमासँग बयान लिनु पर्यो। केटीको आमालाई केटीले केही भनेको थियो कि, अनि त्यो केटीले जुन साथीलाई चाहिँ फोटो के अरे त्यो म्यासेजहरू गरेकी छिन्, त्यो साथीलाई पनि छोडेर के के गुनासो गर्थिन् तिनले भनेर होइन। अनि जुन केटीसँग बसेर त्यो केटाले फोटो खिचेको छ, त्यो हाम्रो छोरीले चाहिँ साथीलाई पनि पठाएको छ, त्यो केटीलाई उपस्थित गराएर बयान लिएर के हो त तिम्रो नाता उसँग भनेर चाहिँ त्यति त गर्न सकिन्थ्यो होला नि। त्यही पनि नगर्दाखेरि चाहिँ अनि हामी चाहिँ सशङ्कित भएर यहाँ चाहिँ अत्याचार भएको छ होइन, एउटा चाहिँ सत्ताको आडमा चाहिँ यसरी चाहिँ एउटा घटनालाई चाहिँ दबाउन खोजिराखेको छ भनेर चाहिँ म मिडियामा आउन बाध्य भएको हो।
अब घटना घटिसक्यो, घटनाले मोड लिइसक्यो, अब चाहिँ तपाईँले यो हुनुपर्छ भन्ने तपाईँको माग, अब माग के हो तपाईँको?
मेरो त क्लियर छ त, मैले भनिसकेँ त पहिले, तपाईँको चाहिँ कमसेकम पनि आत्महत्या दुरुत्साहनको मुद्दा जाहेरी लिइयोस् र केटालाई हिरासतमा लिएर अनुसन्धान गरियोस्। भोलि अनुसन्धानको सिलसिलामा आत्महत्या दुरुत्साहन गरेको चाहिँ प्रमाण पुगेन भने त हामी चाहिँ स्वीकार्छौँ नि त, होइन र? कमसेकम पनि हामीलाई त शङ्का छ यसमा होइन। त्यो श्रीमानको कारणले नै केटीले आत्महत्या गर्नु परेको हो, श्रीमानमाथि छानबिन गरियोस्, त्यति नै भनेका छौँ हामीले। हाम्रो त के यसले ज्यान मार्यो, यसलाई चाहिँ ज्यान मुद्दा लगाउनु पर्यो त हामीले भनेका छैनौँ नि त। त्यति पनि अनुसन्धान नगर्ने, उसलाई हिरासतमै नलिने होइन, अनि सम्बन्धित मान्छेलाई अहिलेसम्म बयान नलिने। यतिसम्म कि तपाईँको त्यो दिनमा चाहिँ त्यो घटना घटेको दिनमा केटीको मोबाइल बरामद गरिएको छ होइन। त्यो त अब मान्छे मरेर गइहाल्यो, मोबाइल बरामद गर्यो, केटाको मोबाइल किन बरामद नगरेको? घटना घटेको पाँचौँ दिनमा हामीले चाहिँ सिडिओ कार्यालयमा आएर आवाज उठाएपछि मात्रै अनि बल्ल केटाको मोबाइल चाहिँ बोलाएर चाहिँ बरामद गरिएको छ। न त्यहाँ म्यासेजहरू आदान प्रदान थिए कि होइन? यी कुराहरू चाहिँ हामीलाई अलिकति चाहिँ। अनि अर्को कुरो जस्तै घटनास्थलमा हामीलाई कुनै फोटो खिच्न दिएन, भिडियो खिच्न दिएन होइन। अनि त्यति बेला के भनियो भने हामी धुलिखेल पुगेपछि सबै तपाईँहरूलाई उपलब्ध गराइदिउँ भन्नुभयो। अनि धुलिखेल आएर माग्दाखेरि चाहिँ हामी तपाईँहरूलाई दिन मिल्दैन, हामी चाहिँ सरकारी वकिललाई दिन्छौँ भन्नुहुन्छ उहाँहरूले होइन। अनि त्यो त सबै चाहिँ क्रमबद्ध रूपमा चाहिँ प्रमाणलाई चाहिँ मेटाउन खोजिएको हो कि भन्ने हामीलाई शङ्का लागिरहेको छ।
हस्, यहाँसम्म आएर तपाईँले आफ्नो जानकारी गराइदिनु भयो, यसको लागि धन्यवाद छ।
हस्, धन्यवाद। म तपाईँहरूलाई चाहिँ सबैलाई के अनुरोध गर्न चाहन्छु भने कृपया यो अहिले चाहिँ एउटा मेरो अनपढ दाइ भाउजूलाई चाहिँ परेको समस्या भोलि कुनै पनि नेपालीलाई पर्न सक्छ होइन। त्यो भएको कारणले चाहिँ हामीले म के भनिरहेको छु त भन्दा कोही पनि निर्दोष नपरोस्, तर दोषी छ भने ऊ नछुटोस्।
होइन? दोषीमाथि त कारवाही गर्नु पर्यो नि त, अनुसन्धान गर्नु पर्यो। त्यो अनुसन्धान गर्नको लागि चाहिँ के के प्रमाण मसँग भएका प्रमाणहरू म चाहिँ उपलब्ध गराइदिएर प्रहरीलाई सहयोग गर्न तयार छु। तपाईँ मिडियाकर्मीले पनि कम्तीमा पनि त्यो चाहिँ जाहेरी दर्ता हुनु पर्यो, केटालाई हिरासतमा लिएर अनुसन्धान सुरु गर्नु पर्यो।
हस्,
त्यति मात्रै हो हाम्रो माग। त्यसमा चाहिँ तपाईँहरू सबैको हामी सहयोग र साथको आशा गरेका छौँ। हस्, नमस्कार।
र यस्तै घटनाका अन्य भिडियोहरू हेर्नुको लागि हाम्रो मेरो दैनिक युट्युब च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनुहोला र यो घटनालाई पनि अन्य समक्ष पुर्याउनुको लागि सेयर अवश्य पनि गरिदिनु हुनेछ भन्ने आशा मैले गरेको छु। यति बेलासम्म हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद। नमस्कार।
मेरो दैनिकी तपाईँको दैनिक जीवनको एक हिस्सा।